सदगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, भाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। श्री मामत कहे मोमिनो ये मंदोसर की बीतक अब यहाँ से आगे चले सो कहूँ कुमाक, सो कहूँ कमाक। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारम्भन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविरात् नित्यानन्दकरं सदा युपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। उज्जैन की पीतक यहाँ से आए सीतामऊ, तहाँ से नौलाई, तहाँ से आए उज्जैन 28 मंजिले भई भादो श्री छठ को रहे धनभाई के घर भाई भगवान चौधरी मान लाया इन पर। इन्होंने उत्सव किया बाबूजी है नाम मांझी बेटा तिनका श्राज पधारे इन ठाम। फिर 23वें दिन यहाँ से नौलाई आन पहुंचे, एक दिन तहाँ रह के पहुंचे नुनेरे, तहाँ एक दिन रह के पहुंचे बुढ़ानपुर में, तहाँ एक दिन रह के चले मंजिल इत से, तहाँ से आए औरंगाबाद भाव सिंह के घर, तहाँ की पिता को कहूँ जिन भात ही न पर। अब यस प्रकार समादरणीय सुन्दर साथीगण साथ सप्रेम प्रणाम। अब मन्दोसरबाट राजाको खोजीमा मकुन्दा सहित अरू पनि दुईजना तीनजना सुन्दर साथ सन्तलाई औरंगाबाद पठाउनु भएको प्राणनाथजी महाराजले। उहाँ भावसिंह हाडा नामका राजा चण्डाली प्रतापशाली भनेर अब यो मध्य भारतको मध्य भागमा कुनै त्यस्ता राजा अब अहिले भेटिएनन्। त्यसो हुँदा यो फेरि एकदम दक्षिण अब महाराष्ट्रको कुरो पर्यो। त अब मकुन्ददासजीलाई यसरी चारजना ब्रह्ममुनि सहित पठाउनु भएको थियो। मकुन्ददासजीले उहाँ पुगेर त्यो कुराकानी गरेपछि अनि प्राणनाथजीलाई जाने प्रसङ्ग हुन्छ, मकुन्ददासजी लिनु आउनुहुन्छ। तर यहाँ वर्णन गर्दाखेरि अहिले पहिला प्राणनाथजी भावसिंह कसरी भने भावसिंहकोमा कसरी पुग्नुभयो भन्ने यो कुरो आयो। त यसमा यति नै छ के भन्दाखेरि अब मन्दसौर र सीतामऊ, सीतामऊ नौलाई हुँदै हुँदै अगाडि बढेर उज्जैन पुग्नुहुन्छ। 28 दिनसम्म लाग्दछ मन्दसौर उज्जैन पुग्दाखेरि। त्यहाँ एक दुई दिन रहेर कथा चर्चा भयो, केही संसारको जागनी हुन्छ। त्यसपछि अब उज्जैनबाट अगाडि बढेर 23 दिनको दिन नौलाई भन्ने ठाउँमा पुग्नुहुन्छ र अनि त्यहाँ एक दिन बसेर अब अगाडि बुढानपुर भएर त्यहाँ एक दिन रहेर प्राणनाथजी महाराज उज्जैनबाट 23 दिनको दिन औरंगाबाद पुग्नुहुन्छ र भावसिंहको घरमा र भावसिंहसँग भेट हुन्छ। लालदासजी भन्नुहुन्छ अब म त्यहाँको कुरो भन्दछु। र अब यहाँ पहिला मकुन्ददासजी जानुभयो, के के भयो भन्ने कुराहरू आउनेवाला छ र यो संक्षिप्त अलिकति राख्यो। अब फेरि भन्नुहुन्छ औरंगाबादको बिचाक भन्दा राणा के मुलुक से आए रामपुर के ठौर, दुधलाई डेरा क्या तहाँ क्या दजाले सोर, तहाँ वहाँ से मकुन्ददासको और जो केशव दास खेमे और बल्लभ भेजे भावसिंह पास गए। भावसिंह के उता केशव बल्लभ बैठे दुकान, खेमाई भाइ सँग रहे मुकुन्ददास निर्गुण जान। केतिक महिने फेरि भेष राखे निर्गुण वेदान्त पक्क खोजिया रहे बीच निर्गुण। अब यसरी चारजना मकुन्ददासजी जो हुनुहुन्छ उहाँ निर्गुण भेष यानि साधु हुनुहुन्छ, साथमा केशवदासजी हुनुहुन्छ अनि खेमाई भाइ र बल्लभदास हुनुहुन्छ र दुईजना मकुन्ददास र केशवदास निर्गुण भेष यानि साधु भेषमा हुनुहुन्छ दुईजना अरू खेमाई र बल्लभ दुईजना चाहिँ अब सगुन भेषमा हुनुहुन्छ। र गएर अब औरङ्गाबादमा गएर राजा भावसिंहलाई भेट्नलाई कोसिस गर्न लाग्नुभयो। तर अब राजा मान्छे हतपत भेट्न मिल्दैन, निकै नै व्यवस्था पनि मिलाउनु पर्यो। त यसरी भेट्न खोज्दाखेरि त्यहाँ हरेक अडचन पार्नेहरू, अप्ठ्यारो पार्नेहरू मान्छे भेट्दै गए। र अब 4-5 महिना हुँदाखेरि पनि जब भेटै गर्नु सकिएन त मुकुन्ददासले अब कति दिन पर्खिने, कोही जानै नै कति साह्रो चाहिँ त्यस्ता राजाका कर्मचारी त्यस्ता धार्मिक रहेछन् कि कोही साधु सन्त राजालाई भेट्नै नदिने। र यस्तो प्रकार विचार गरेर जब फर्किन खोज्नु भएको थियो, फेरि दिलमा आयो। जब लगे मोर्कने तब दिलमै क्या विचार, मैं फेर कहीँ जाउँ जनौ जित व्यवहार। अरे कस्तो विचार आएछ मलाई, सतगुरुले पठाएको काम गर्न राजा भेट्नु त नभेटी भेटिन भन्न कसरी जानु, त्यो भएन भनेर अनि विचार गर्न लाग्यो, अब कसरी भेट्ने त राजालाई भनेर अनि अब भिक्षा माग्न लाग्यो। किन भन्दा त्यो आयो एउटा आएर यसो गर्नु पर्यो भने त हातमा पैसा छैन। भिख मागे 200 रुपियाँ, ताके लिए वस्त्र थैली रेशमी बनाएकै प्रसाद गरी तत्पर। अब केही पैसा माग्नुभयो वरपर र त्यो पैसाको मखमली एउटा कपडा किनेर एउटा थैली सिउनु भयो, दुई मुखे थैली। र अनि त्यसमा के गर्नुभयो भन्दाखेरि भागवतको, गीताको, वेदान्तको प्रश्नहरू त्यहाँ लेखेर राख्नुभयो एकपट्टि एउटाको खल्तीमा, अनि त्यसको अर्को मुखपट्टि प्रसाद राख्नुभयो। अब यो एक प्रसादकी थैली कर किया मिलाप दिन्छ, मिलाप गर्न लागेको त अब पुग्न लाग्नु भएछ, राजाको गुरुले देखेछ। महन्त रामदास रहे तिनीदेखि बिच बाजार मिले मुकुन्ददासको पहुँचाए नाले पार। थाहा थियो उसलाई यसरी मान्छे लगाएर निकाल्न कोसिस गरिरहेको थियो। अब त साँच्चै भेट्न कसरी हेरेको बजारमा अब मुकुन्ददासलाई भेटाए रामदासले, अनि मिले मुकुन्ददासको पहुँचाए नाले पार। के थियो अब? अहम पद राजगुरु मार कुट्यो, तँ आएर मेरो राजा बिगार्न आउने, त के राजा साधु हो? किनभने भोलि साँचो कुरो बोल्ने आयो भने त यस्तै हो जहिले पनि। साँचो बोल्दै भने अब दज्जालहरू जुन साँचो भएर साधु भएर पण्डित भएर खाएका हुन्छन् तिनीहरूको खोसिजान्छ। अनि खुब डन्ठाले कुटेर और त्यो सहरको सिमाना कटाएर बाहिर निकालेर भन्छ, अब औरङ्गाबादमा रहेगा तो हम मारेंगे फेर। जो बदरा करे भावसिंहको तो हम मारे दूसरी बेर बदरा विकास चाहिँ बाटो खराब लाइनमा लगाउनु खोज्छस् राजालाई भनेर यस प्रकारले कुटेर मुकुन्ददासजीलाई यो बाहुनले, यो गुरु राजगुरु भन्नेले अब खेद्यो। अनि अब विचार गर्नु चाहिँ के गर्ने त, कुटाइ त मजाले खाइयो, डामै डाम चोटै चोट भएको छ, फेरि पनि अब त नभेटी त कसरी जाने भनेर सोच्दाखेरि राजालाई कसरी भेटौँ भन्दा राजा चाहिँ त्यहाँ एउटा देवीको मन्दिर छ, उनको देवीको मन्दिरमा दर्शन गर्नु जाँदो रहेछ। त मुकुन्ददासले सोच्यो अब म यही गएको मौकामा भेट्छु भनेर अब सिक्दै आएको थियो, गुरुको यसरी सिक्नुपर्छ नि। प्राणनाथजीले उहाँ कसरी गरेको थियो अरबमा, हो ठ्याक्क झोला लिएर अनि बाटोमा यहाँ बाटो छ उभिरहनु भएको रहेछ। अनि उताबाट राजा अब देवीको दर्शन गर्न आए, तुरन्त गएर त्यो पहेँलो कपडामा मखमलमा बनाएको जो थैली छ, थैली हातमा राखे, अगाडि साधु उभिएको छ। यसरी भेटी तब भावसे आया पाती प्रसाद दिया तित्त, भावसे शिर चढाए के लै थैली उस बखत। अन्त त कसले दिएको त? कोही सन्तले त्यो थैलीलाई ढोगेर गरेर राख्यो। अनि बाटोमा छ। अनि उसले मन्दिर पुग्ने बित्तिकै त्यहाँ मन्दिरमा बसेर बोलायो, बोलाउनु पठायो। त मुकुन्ददासजी अब पछि पछि नै जाँदै हुनुहुन्थ्यो बाटोमा, कहिले भेट्ने। अनि पछि छिटो गएर अब मुकुन्ददास जानुभयो, राजासँग भेट भयो।
भित्र जाए कि बुलाए मुकुन्ददासको चित्त, मन्दिरभित्र बस्ने ठाउँमा मुकुन्ददासलाई बोलायो उनले। अनि चिठी पढिसकेछ राजाले अघि, त्यहाँबाट चिठी प्राणनाथले लेखेको चिठी थियो। अनि सोध्यो, पूछ्यो राज कि कहाँ है स्वामी कृष्णदास? हो सन्तजी, तपाईँले यस्तो चिठी कृष्णदासजीको लिएर आउनुपर्छ, त्यो कृष्णदास कहाँ हुनुहुन्छ त अहिले? उसले सुनेको रहेछ अलिअलि। यति बेला प्राणनाथजीको नाम कृष्णदास थियो। किन? कृष्ण प्रधान, कृष्णको धर्म प्रचार गर्दा हो त्यस्तै भन्छन् नाम मान्छेले है। अनि कृष्णदास स्वामी भनेर त्यो तीर्थसाथ चलेको रहेछ। अनि अब तुमको क्यों गरी भेजाको अपने दिल आशय। अब यसरी सोधेपछि अब प्राणनाथजीले भन्नुभयो, यस्तो यस्तो हो, यस्तो हो, यसरी काम भइराखेको छ, हामी यसरी त्यहाँ दिल्लीमा पनि खटिरहेका थियौँ, यो कुरो भएको छ। र अब हाम्रो सन्तको साधुहरूको यो एउटा जुन हामीले मोर्चा अगाडि गरेको थियौँ त्यो सफल हुन नसक्दा अब स्वामीजीले विचार गर्नुभयो कोही राजाहरूलाई लिएर काम गर्ने भन्दाखेरि हजुरको काम सुनेर अनि मलाई पठाउनु भएको कि बुझ गएर के छ कसो छ भनेर भनेपछि अनि राजाले भन्नु ठिक छ, त्यो तपाईँलाई फलाना ठाउँ उत्रिने आराम गर्नुहोस्, आज गरेर भोलि जानुहोस् र कृष्णदास महाराजलाई लिएर आउनु। स्वामी कृष्णदास महाराज होइन, नाम के थियो, स्वामी कृष्णदास भनेर चलेको थियो भनेर अब राजाले भन्यो, बडा राम्रोसँग बातचित भयो। अब महन्त त मन्दिरमा त हुन्छै हुन्छ नि, त्यही छ रामदास, अब खपिसक्नु भइसक्यो। अन्त उसले भन्यो, तहाँ दज्जाल बैठा था रामदास महन्त, तिनी ईर्षा के कहे बच्चन स्वरूप विराजत। ये तो दो कृष्ण बताओ तो जो कछु न कहूँ न शास्त्रों में इनका मुख न देखे चर्चा कैसे इनसे ती भनिदियो। कस्तो हजुर राजा साहेब, कमसेकम विचार गर्नु, सोध्नुहोस् हामीलाई, यो कृष्ण दुईटा भन्छ, यस्तो मुख पनि हेर्नु नहुने, यस्तो मिठो बातचित गरेको भन्न लाग्यो। र अब आवश्यक यसो हेर, यो त यति राम्रो कुरा गर्नु पनि यस्तो भएको कुरा गरिरहनु भएको छ, यो विरोध गर्छ कहिलेदेखि मेरो गुरु, उसले त्यतिमा थाहा पायो। र काहेको करो तुम विरोध, अरे मान्ताजी तपाईँ के राम्रो कुरा गर्दै हुनुहुन्छ त, बोलेको शास्त्र प्रमाण दिनुहुन्छ भनेपछि यतो भला कहता है निज स्वरूप त हम आत्मा चिनाउँदै हुनुहुन्छ भनेपछि भावसिंह जाने दज्जाल हरामखोर, ये इनका दुश्मन तो करता है सोर। अनि अब भावसिंहले सोच्यो कि यो दुश्मनी गर्दो रहेछ यो सन्तसँग भन्ने कुरा बुझ्यो भावसिंहले। ठौरा देव मुकुन्ददास को हमारी हवेली पास, तब रामदास बोले इनके सेवा की हमें आछ। अब मेरो जुन महल दरबार छ त्यसैको छेउमा हवेली सन्तलाई दिनुहोस् भनेर त्यहाँ आज्ञा गर्यो। यो सुन्ने बित्तिकै अब त कुरो बिग्रियो। त्यसो तुरन्त फेरि अगाडि सरेर हजुर राजा साहेब मेरो भुल भएछ, बहुत ठुला सन्त पण्डित हुनुहुँदो रहेछ, त्यो सन्त पण्डित ब्राह्मण पण्डित गुरु भएकै सँगै बस्छ नि, उहाँलाई म मेरो घरमै लान्छु, म स्वागत गर्छु, म सेवा गर्छु, उतारे हम अपने घर त मुकुन्ददास कहे वचन, म लगेर घरमा राख्छु, सेवा गर्छु राम्रोसँग भनेपछि अब त सही कुरो राजाले ठिक छ भन्दैला। अनि मुकुन्ददासले भन्नुभयो, राजा साहेब यिनले त मेरो सेवा गरिसकेको छ, अब फेरि गर्नु केही बाँकी छैन भन्नुभयो। के गरेको छ भन्दा त यस्तो फर्काइ पीठ यी यहाँ सेवा गरेको हेर्नुहोस् भन्दा त पुरै त्यहाँ देखाउँछ नि, कुटेपछि अनि नङ्गा पारेर छ तेरो तेरो डामै डाम सबै डामै डाम रहेछ त्यहाँ। अत्यन्त रिसाए राजा, देख पीठ भावसिंहको बडा जो हुआ दुःख, यस्तो प्रकारले पीठ देखाउनु भयो, साह्रै दुखी भयो राजा। र धक्का दिए उठाए दज्जालको बुढी गाली दे मुख, तुरन्तै धक्का लगाएर त गुरु थियो अहिलेसम्म उठाइदियो, नराम्रो गाली गरेर मुखबाट निकै सो हमारे देश से जाओ देशमै तिक्त, देशै निकाला गरिदियो त्यो दज्जालले। हो, अब महन्तीमा यस्ता धेरै सङ्ख्या चाहिँ यस्तै भएर आएको हुन्छ, अर्को कोही आउँछ अब त्यो हुन्छ, के गर्नु, पेट त्यस्तै रहेछ पापी। अनि अब यसलाई यो सन्तको यस्तो पिटाइ गरेको यस्तो गरेको त उसले देशबाट निकालिदिएर त मुकुन्ददासजीलाई खातिरी गर्यो, सम्झायो, क्षमा गर्नुहोस् मेरो भुल हो, मैले गुरु बनाएर राखेको मान्छे यस्तो निज एउटा दज्जाल एउटा कलियुगको जस्तो रूप रहेछ भनेर। अनि अब क्षमा मागे राजाले।
अनि अब पुछताछ गर्नु पर्यो, बुझ्नु पर्यो के हो। अनि अब पण्डित त अरू पनि हुन्छ, राजाहरूले त पण्डितहरू धेरैजना राखेको हुन्छ, किन भन्दा विद्वान बेगरको सभा सभा नै हुँदैन, लठक लठक सभामा बेला बखत त्यही कारण कुटा कुटी किन हुन्छ, त्यस कारणले अरू पनि विद्वान थिए। अब यहाँ सब गर्नु हो त मकुन्ददासले भनेको कुरो छ भन्दाखेरि अनि अब प्रश्न उत्तर राख्ने कुरो आयो। अनि प्रश्न 80 लेखे पण्डितले, ते श्री मुकुन्ददास 15 दिनकी मोहलत दै किमे होइ विश्वास। अब साथ त प्रमाणित गर्नुपर्छ, यो त कुरो उठ्यो त्यहाँ भनेपछि अब भावसिंहका दरबारका पण्डितहरूले 80 प्रश्न बनाउनु भएछ, मुकुन्ददासजीले 23 प्रश्न लेख्नुभयो। अब यो एकले अर्काको जवाब दिने, मुकुन्ददासजीको प्रश्नको जवाब पण्डितहरूले दिने, पण्डितजीको अर्को जवाब मुकुन्ददासले दिने। राजाले समय दियो 15 दिनको, 15 दिनमा दिइसक्ने भनेर अर्को के गर्यो भन्दाखेरि पण्डित रोज पाओ त रुपैयाँ 10-20, जब उत्तर देवको प्रश्नका तब हम गरी बक्सिस। देखाइरहेछ रामदासले कस्ता रहेछन् मेरा गुरुहरू भन्ने। अनि पण्डितले के गर्यो भने यो अब यो प्रश्नको जवाब जब दिनुहुन्छ तब मात्रै दिन्छु है तपाईँहरूको दैनिक भत्ता, दैनिक 10 रुपियाँदेखि 20 रुपियाँदेखि 50 रुपियाँसम्म पाउने आफ्नो चाहिँ विद्वता अनुसार एक एकले दिनै पछि पाउँथ्यो भने गोल गरिदियो राजाले, जवाब हुन्छ तब मात्रै दिन्छु भनेर। अनि अब मुकुन्ददासले उसी दिन प्रश्न खोलिदिए साफ, देव उत्तर हमारे प्रश्नका करो भाव से इंसाफ। 80 प्रश्न बनाएर के हुन्छ, के थियो त्यो प्रश्न त्यसै बनाएको। तुरन्त त्यही बैठकमा मुकुन्ददासले राजाको दरबारका पण्डितहरूको जवाब दिनुभयो र राजातिर फर्केर भन्नुभयो इन्साफ गर्नु भयो कि भएन प्रश्न एकको जवाब यिनीहरूको। अब प्रश्नको जवाब मैले दिइसकेको छु, अब मेरो प्रश्नको जवाब दिलाउनुहोस् भनेर भन्नुभयो। देवको उत्तर हमारे प्रश्नका करो भाव से इंसाफ, उत्तर तो आवे नहीं तब रातको क्या विचार, चलाए मुकुन्ददास पे हम पर हो तै मार। अब उत्तर त आउँदैन, 15 दिनको समय त छ नि, हर कोसिस गरे काहीँ के गरे लागे अनुसार खोजे, अब खोज्दा पनि खोज्ने ढङ्ग पनि चाहिन्छ, उत्तर पाइँदैन। अब भोलि 15 दिन पुग्छ, केही छैन, प्रश्नको जवाब कहीँ एउटाको पनि आएको छैन। अनि सबैले सल्लाह गरे पण्डितहरूले, अब जाउँ चरण परो मुकुन्ददासजीको सन्तको भनेर चलाए। मुकुन्ददासजी हम पर होतै मार आए। मुकुन्ददासजी आठौँमा नमस्कार गरे, प्रणाम गरे, बसे। अनि भन्न लागे हामीमाथिबाट तपाईँको अत्याचार हुन लाग्यो भन्न थाले हात जोडेर। के अत्याचार भन्दाखेरि ए तपाईँले जुन प्रश्नको उत्तर राख्नुभयो त्यो हाम्रो लागि अब त्यो समुद्र तर्नुभन्दा नि अझै गरौँ कुरो हो। त्यस कारणले अब अत्याचार भयो हामीमाथि, के अत्याचार भयो भन्दाखेरि हाम्रो रोटी बन्द भयो, दिँदैन राजाले, अब कहाँ ल्याएर खाने, यो त भएन, हाम्रो रोटीको बाटो खुल्ला गरिदिनु पर्यो भन्ने थाले। कि अब हजुरलाई कृष्णदास स्वामीले चाहिँ यसै गर्नु, ठाउँ ठाउँ गएर पण्डितहरूको रोटी चाहिँ टुक्र्याइदिनु, बाटो रोकिदिनु भनेको छ भने त हजुर हाम्रो केही लागेन होइन भने भन्न थाल्यो होइन। जो स्वामीजी यूं कहे के रोटी भानो पण्डित होइन, तो हमारा क्या चारा सन्तोष पक्रे भन्न। त्यति बेला त अब हजुर गुरु आज्ञामा हुनुहुन्छ, हजुरको देखाउनु ठाउँ त्यस्तो हुन्छ गुरु आज्ञा। र अब सन्तोष अरू केही धन्दा खोज्नु पर्यो हामीले खानको लागि, होइन भने छुटकारा करो हमारा रोटी का रास्ता, छुटकारा गरिदिनुहोस् कसरी हुन्छ भनेर रोए कराए। 10 बखत हामी हार्यौँ, एक बखत होइन, हामी 10 बखत हारेको स्वीकार गर्छौँ तपाईँको अगाडि हाम्रो खोलिदिनु पर्यो भनेको छ। ठिक छ, राम्रै कुरा, धन्यवाद छ, तपाईँले भएको कुरो स्वीकार गर्नुभयो, तपाईँहरूबाट जवाब आउने प्रश्नै होइन नि। र अनि भोलिपल्ट राजालाई भेटेर गएर पण्डित गएछ भन्दै हो, राजा साहब यिनीहरूले यो मैले गरेको प्रश्नको जवाब के दिन्छ, ब्रह्माजी आउनुपर्छ, एउटा प्रश्नको पनि जवाब हुँदैन। पण्डित भनेको त्यही कारणले बडो ठुल्ठुलो धूर्त पण्डित बनेर मात्र तल बसेका हुन्छन्, त्यस कारणले एउटा अर्थ धूर्त पनि हुन्छ पण्डित भनेर। र अब यी यस्ता हुन्, यी त रोटीको लागि पनि भएछ। तपाईँको स्तुति गरिदिए तपाईँले खुसी भइहाल्नुहुन्छ, बढाइ गरिदिएपछि भगवान् विष्णुको अवतार हो राजा भनेर स्तुति गरिदिए मक्ख परेर पैसा दिनुहुन्छ, दिनु सक्ने होइन, तपाईँले दिँदै गरेको छोडिदिनुहोस् भनिदिनु भयो मकनदासले। राजालाई मनमा मैले त्यस्तो मूर्खै मूर्ख राखेको रहेछु भनेर अब के भने राजाले भने के गर्नु, म सबैले खेदिदिन्थेँ अहिले यहाँबाट, तपाईँले भनिहाल्नु अब सबै त दिन्न, आधा आधा चाहिँ 20 पाउनेको 10 मात्रै, 10को 5मा झारेर अनि बाहुनलाई चाहिँ यस्तो प्रकार भएर अब प्रातको मिलके कया ये काम किया तुम्हारा हम अनि गएर भनिदिनु भयो पण्डितहरूले, तिम्रो काम मैले गरिदिएँ, अब जानु पैसा थाप्नु भनेर। यस प्रकार त्यहाँ भएपछि अब राजाले भने जानुहोस् कृष्णदास स्वामीलाई लिएर आउनुहोस्, मेरो त्यो बुन्दी सर भन्नेमा हात्तीहरू छन्, घोडा छन्, त्यहाँबाट सवारी लिएर जानुहोस्, तपाईँ जानुहोस्, म आएकै हो भनेर र कृष्णदास स्वामीलाई लिएर आउनुहोस् भनेर भन्नुभयो। र मुकुन्ददास त्यहाँबाट बिदा भए कि असवारी साथ तासे पहुँच्यो मन्दसर खर्ची दैती हात। सवारी पनि पठाए राजाले। अब खर्च बाटो त थुप्रो दिन लाग्ने रहेछ नि, कति खर्च लाग्छ त्यो पनि दिएर पठाए। यो लिएर औरङ्गाबादबाट अनि मुकुन्ददास फेरि मन्दसर पुग्नुभयो र अब प्राणनाथजीलाई लिएर हिँड्नुभयो। बाटोको कुरो त अघि अलिकति भनिहालेँ मैले होइन। 28 दिनसम्म मन्दसरबाट उज्जैन पुग्न लाग्यो, उज्जैनबाट 23 दिन लाग्यो। अब कहाँ निक्लिँदै बस्दा कहाँ सम्झाउँदै बुझाउँदै त यस प्रकार मुकुन्ददासले अब हात्तीमा चढाएर हात्ती पठाएको थियो प्राणनाथजीको लागि। त्यस्तै अब बाजु महारानीको लागि सबैलाई खर्च लिएर अब फर्केर अब प्राणनाथजी के मुकुन्ददास प्राणनाथजीलाई लिएर अब आइपुग्नु भयो। आइपहुँचे औरङ्गाबाद भई मुलाकात हवेलीमा। कहाँ राख्ने कृष्णदास स्वामीलाई बडा व्यवस्था उसले मिलाएर स्वागतको लागि राजा त्यहीँ हवेलीमा थिए। अब मुलाकात भेट भयो। भाव से आए के लगा दौ कदम देख दीदार इन समय कृत कृत जाने आत्म लगा सेवा करने उत्सव रसोई जब दही जगह हवेली अपनी भई सेवा इनकी तब। लालदाजी भन्छ सुन्दर साजी अब यसरी बडा प्रभावित भए राजा पनि देख्ने बित्तिकै गएर प्रणाम गरे, बडा सुन्दर व्यवस्थासँग राखे र अब सेवा गर्न थाले अनि चर्चा कथामा सामेल हुन थाले। अब यहाँ चर्चा कथा हुँदैछ, भावसेलाई सम्झाउने कुरो छ। अब के को लागि यो सबै पहिला काम के छ भन्ने कुरो भइराखेको छ। यो सबैमा राजालाई कुन चाहिँ कुरो बढी मन पर्यो भन्दा सो नरसिंहकै शब्द कीर्तन तित वाइ मगन आप लगा नाच्ने जिउ करे मोमिन। नाच्न लाग्यो राजा उठेर जिउ करे मोमिन, यो तिलकको चाहिँ पोइन्ट यसो भनेको छ भन्दा साकुनल बनाउनु खोजेको होइन। अब जिउ गरे मोमिन, मोमिनले जस्तो गरे केमा नरसिंहको कीर्तन भनेको त्यो चाहिँ अक्षरसम्मको कीर्तन गाएको थियो। त अब यसलाई भोलि गएर मान्नु पर्दाखेरि ईश्वरी सृष्टिभित्र चाहिँ मान्न सक्ने स्थिति छ। अनि कुनै प्रकारको यो भक्ति भावको जुन एउटा कुरा गरिन्छ नि, कतिले थाङ्ने हो कोरिकी जाति हो भन्छ भने यसलाई त्यस्तो केही आएन, एकदम सहज उसले स्वीकार गर्यो। यो सबै हुँदै गएपछि प्राणनाथले भन्नुभयो कि राजा यस्तो यस्तो कुरो छ, कुरान पनि हाम्रै कुरो छ। अब हाम्रै कुरो लेखेको छ, सिर्फ उर्दू अरबी फारसी भाषामा छ। अनि अब यस्तो अत्याचार भइरहेछ, राजाहरूको काम के हो? म राजा चाहिँ छ कि कोही जिउँदो भनेर खोज्दै हिँडेको, अब सुनिहाल्नु भयो यस्तो यस्तो हामीले गरिसक्यौँ, अब हिम्मत छ भने तरवार बाँध्नु पर्यो औरङ्गजेबसँग लड्नलाई भन्नुभयो। यो सुनेपछि उसले भन्यो, म त मुसलमान चारै मेरै चाकरी त, तिनको तुम सम्झाओ मुग्धमा जो क्यामत त। ल ठिक छ, म मान्न तयार छु, तर औरङ्गजेबलाई पढाउने पनि एउटा चाहिँ छ, यहाँ म मेरोमा चाकर भएर बसिरहेछ, त्यस्तै त्यस्तै यहाँ चारजना छन्, ती चारजनालाई तपाईँ सम्झाउनुहोस् कि तपाईँ इमामे हो, यस्तो लेखै छ कुरानमा भने चारजनाले भनेछन् भने म तयार छु। र श्रीजीले भन्नुभयो, देख बताएर अहिले हामीलाई ल्याऊ तिमीलाई, म सम्झाउँछु भनेपछि अब ती चारजना थिए। सबको हमको मुसलमान भन्नु, हामीलाई मुसलमान छ, तिनीहरूलाई हामी तुरन्त एक हात लामो टुप्पी बनाएर हिन्दू बनाइदिन्छौँ।
भनेपछि अब ती चारजना आए मुसलमानहरू। अब त्यो चारजनासँग प्राणनाथजीको अब एकछिन मान्नुहोस् तर्कै हुन थाल्यो, तर त्यसो नभए प्राय चर्चा सुन्नु लाग्नु प्राणनाथजीले चारजनालाई। र तिनको हम समझा भाइ वही ल्यावे इमाना, वही कहे तुमको ताके कहे तुम्हारा इस्लाम, कुरान तक तुम्हारे तुम कमर बाँधो दिने के काम। यो भन्ने सम्झाइदिन्छु म, त्यो बुझेपछि धर्म कामको लागि कम्मर बाँध। र यो कुरा सुनेर उनले चारजना ती मुसलमानहरू त्यहाँ अगाडि ल्याए, यसो गरे, कथा चर्चा भयो। अब के भन्थे, कुरानका पक्ष लिएर आयत आयतमा कुरा हुँदाखेरि इमाम मेहदी प्रश्न मान्छे चारैजनाले टुप्पी कसरी पलाउँछ, टुप्पीको बिउ रोपे टाउकोमा। अब त मुसलमान छ गयो भन्छौँ हामी, डर लाग्ला। प्राणनाथजीले सम्झाउँदा कसरी सम्झाइरहनु भएको छ, के को लागि लड्दै हुनुहुन्छ औरङ्गजेबसँग? मुसलमान बनाउनलाई? यति पनि नसम्झे त यदि कोही शङ्का गर्छ डराउँछ भने कि त्यो मुसलमानलाई उम्रेको टुप्पी तिमीहरूले काटेर फ्याँक्दा फेरि उम्रिरहन्छ नि। मुसलमानले टुप्पी फ्याँक्दा पनि पलाउनै हुँदैन फेरि भन्नु त प्राणनाथजी, नभए टुप्पीवाला हो मान्छे भनेको, अनि टुप्पीवाला को हुन्छ? र अब यसरी यो काम भयो यिनीहरूले माने कुरा होइन। र अब यसै बिचमा यिनीसँग चर्चा अलिअलि चल्दैछ। यिनीसँग भट्ट भवानी था उदयपुरका मिलाप सो इताए मिला थी भवानी प्रसन्न आप। एकजना भवानी भट्ट यानि पण्डितजी हुनुहुन्थ्यो, उदयपुरमा भेट भएको थियो एक। ती भवानी भट्ट नाम जस्तै भवानी भट्ट नाम, तर भवानी प्रसन्न रहेछ, देवीको आशीर्वाद प्राप्त गरेको व्यक्ति आउनुभयो। बुद्ध गीता बुद्ध स्तोत्र ये ल्याए दक्षिण से, यिनीहरू सबै मुजरा किया सुख पाया यिनमे। खुब नयाँ नयाँ किताब पढ्ने प्राणनाथले लेखेर चाहिँ अलिकति बुझेको रहेछ। त्यो दुईटा पढो पढो संस्कृत त बुझिन्छ, व्याकरणको अर्थ पनि बुझिन्छ, त्यति हुँदा अर्थ लाग्दैन हो। त्यस्तो बुद्ध गीता र बुद्ध स्तोत्र भन्ने थियो, त्यो ल्याएर लु यो चाहिँ हामी जस्तो शारदा प्रसन्न हुनेले पनि सक्यौँ न, अब यो म तपाईँलाई नै चढाउँछु, तपाईँ नै अर्थ गर्नु, मलाई सुनाउनुहोस्, सुनेपछि मलाई किताब चाहिँदैन भन्ने ढङ्गले आए। र अब नित्य चर्चामा बाँचे आवे कर्ण दिदार कछुक पहिचान तारतम के दही धनी निर्धार। अनि त्यो उसलाई त्यसको अर्थ पनि गरिदियो, केही पहिचान तारतमको पनि दिनुभयो। र यहाँ आउनेहरू अब मुसलमानको नाम चाहिँ अब्बल खान कन्या दिदार था उदयपुरका मिलाप हिन पहिचाने प्रवरदिगार जान मोहम्मद मेहिन खान तिनको बुलाए ल्याइया करने लगा पहिचान मेहिनको इमान आइया। अब यहाँनिर यसरी चर्चा कथामा ती चारजना पनि ढले। सबै के भयो भन्दाखेरि त पहिला हजुरबाउ खोज्दै गयो भने को मुसलमानको हजुरबाउ कुब्राबाउ को हिन्दू। अब सबैभन्दा पहिला मुसलमान बनाएको मोहम्मदले, त्यहाँभन्दा पहिला मुसलमान थिएन। एक सम्प्रदायको नाम हो, दयावान सम्प्रदाय भन्ने नाम राखेको हो। अन्त मोहम्मददेखि अगाडि इतिहास छ, पुर्खा थियो कि थिएन होला हाम्रा भन्दा त त्यो हिन्दू यहुदी भनेका, इसाई पनि यहुदीबाट बनाएको हिन्दूबाट, मुसलमान पनि मोहम्मदले यहुदीबाटै बनाएको। अब जाने कहाँ, अहिलेकै बुद्धि भएकोले स्वीकार गरिरहेका छन् भारतमा, हामी हिन्दूकै सन्तान। अन्त खोज्दा कहाँ त 1500 वर्ष मात्रै छ हो। त्यसो हुँदाखेरि अब यताबाट पनि यताबाट धार्मिक दृष्टिकोणबाट सिर्फ भाषाको फरक छ, भनाइको फरक छ, कुरो एउटै हो। शरीयत भन्नु र कर्मकाण्ड भन्नु एउटै, बिहे गर्नु भन्नु र निकाह सुनाउनु भनेको एउटै हो। यहाँ बिहा गरेको गर्दैछ भने उहाँ निकाह सुनाउने भन्छ, निकाह सुनाए सम्बन्ध सुनाइदियो, थुप्रो झमेला पनि चाहिएन, त्यहाँ उभिआउँछ दुईजनालाई। अनि त्यो मेरो केटीलाई चाहिँ एउटा मौरीले कसम खुवाउँछ 3 खेप, ठिक छ गरी गरी 3 खेप छ भनेपछि त्यो निकाह हो। निकाह भनेको सम्बन्ध जोडियो हो। अनि यो भएर सम्झिएपछि अब सबैजना के भयो, धर्म मिठो राम्रो कहाँ रहेछ? हिन्दू धर्म जो अहिंसक हो, हिंसा गरेर हिन्दू भनेर नगरे हुन्छ, हिन्दू भने पहिला हिंसक हुन्छ। त यस्तो प्रकारले अब यहाँनिर सबै व्यक्तिहरूको जागनी भयो, सबैले कृष्ण नामले युक्त भएको तारतम मन्त्र जप्न थाले। अब कहाँबाट रह्यो होला कोही मुसलमान? र भवानी भट्ट केही दिन सङ्गत गरेर त्यो वस्तुको त्यो किताब, सानसाना दुईटा किताब छ, त्यसको अर्थ के रहेछ भन्ने बुझेर बडा खुसी हुँदै हुँदै फर्किए। अब यहाँको चर्चा कीर्तन दिनभरि हुन्छ। अब धामधनी बिहानको बसेर भोजन गरेर बस्नु भएको छ। चर्चा गर्दा गर्दै बेलुका साँझ हुन्छ। साँझ परेपछि तब सिराज उठ्दै गरे 700 बात। अब चर्चा उठेर केही बातचित गर्नुहुन्छ। अनि त्यसपछि अब बेलुका साँझ भयो, चर्चा भए अति बढी हुआ श्रृङ्गारका बगत, सन्ध्याको आरती हो भई सब साथ खडा देखत। अनि बेलुका श्रृङ्गार गर्ने बेला हुन्छ। कति बेला श्रृङ्गार गर्ने? बेलुका श्रृङ्गार गर्ने कति बेला आउँछ? नुहाएको कति बेला? सकल श्रृङ्गार किए, अजब तिलक दिए। हो, श्रृङ्गारको वर्णन हुन्छ। र अब त्यसपछि श्रृङ्गार सकिसक्यो, अब फेरि कथा सुरु हुन्छ। अनि लालदासी बस्नुहुन्छ, भवानी भट्ट बस्नुहुन्छ। लालदासी यहाँ कुरान पढ्दै हुनुहुन्छ, भवानी भट्ट यहाँ बुद्ध स्तोत्र गीता पढ्दै हुन्छ, भागवत पढ्दै हुन्छ, विश्व प्राणदासी बस्नु भएको छ। अब यो कुरा के मिलाएर चर्चा गर्नुहुन्छ। यस प्रकार यहाँ चर्चा भयो। अब एकदम के भयो भन्दाखेरि भाव चाहिँ एकदम लागू भयो, बडा खुसी भयो, बहुत सेवा गरिराखेको छ। जिउ गरे मोमिन। बोलो सद्गुरु महाराज की। यस प्रकार अब यहाँ चर्चा कथा सत्सङ्ग बडा जोड सोरसँग भइरहेको छ। दैनिक छ, बिहान उठेर प्रभातीदेखि लिएर धामधनीको आरती सेवा पूजा, त्यसपछि मजलिस चर्चा, त्यसपछि दिउँसो भोजनको गरेर पनि कथा दिनभरि छ, बेलुका छ। त यसरी चर्चा चलिराखेको छ। इत बैठी श्री साई बैठी अति आगे हुसैनी बाँचे उस्तबार, इत बैठी मजलिस भरके बाजु दोए, मोमिन आगे किताबे रेलो पर धरी सोए। अब दो बाजु दिवी पित्तल के बड़ी जोत रोशन चर्चा आपस में करे श्रीजीसँग मोमिन। अब बेलुका भएको छ, मोमिन दुई लाइनमा ब्रह्मश्रेष्ठीहरू बस्नु भएको छ। अनि बडा ठुला ठुला पित्तलका बत्ती दियो, के भन्छ हामी धिब्री भन्थ्यो पहिला पहिला, त्यो बडा प्रकाश दिने हिसाबले बलेको छ त्यति बेलाको जमानामा, के गर्ने। अनि दुई लाइनमा रेल राखेर किताब राखेर ब्रह्मश्रेष्ठीहरू सोधपुछ गरिरहेछ आपसमा, धामधनीलाई सोध्नुहुन्छ। यस्तो प्रकारले यहाँ चर्चा कथा भइरहेको छ। सारा आएर श्रवणमा बसेका छन्। यसै बखत दुई चारजना मुसलमान पठानहरू त्यहाँ त हाम्रा पो गएर सुन्छन् अरे, त्यो साधु एउटा हिन्दू आएको छ अरे, मुसलमानको टुप्पी उमारिसक्यो अरे भन्ने सुनेर निकै कोचिएर आएछन्। अनि त्यो चर्चा भइरहेको आएर भने, ए भगतजी क्या है, हम करे लडाइँ जोर क्या तपाईँको भगतजी हिन्दू भएर तुम टिक्का माला पहिन त और क्यों पढ्दा कुरान, ये रवा है नै जो तुम कहो सुनो कान। भगत तिलक लगाएको छ निधारमा, माला लगाएको छ, अनि कुरान पढेको छ। यो परिपाटी होइन, हिन्दूले भन्ने सुन्ने यो होइन, यो हाम्रो हिन्दू भनेको यो छुनु पनि हुँदैन। तब श्रीजी कहे हम वर्जत हैं तुम खुदा और रसुल की मोहब्बत बाँध्न आपस में हम। श्रीजीले भन्नुभयो हल्ला किन गरेको हौ तिमीहरू आएर? म त के गर्दैछु भन्दाखेरि त्यही मोमिन मुसलमानलाई खुदासँग चाहिँ जोड्न कोसिस गरिरहेको छु भनिदिनु भयो। तिनको तुम ढाँपत हो, यो तिमी किन फर्माए? कसले भने त खुदा र मोमिनको भेट हुनु हुँदैन, खुदाको सिफत गाउनु हुँदैन भनेर तिमीहरूलाई कसले सुनायो? के भन्दै हुनुहुन्थ्यो? यहाँ त निकै गतिला गतिला मुसलमानहरू दिनभर बसिसकेको थिए। उठे जुरुक ज्याक उठेर चाहिँ यहाँ करोड आयो तिमीहरू, मैं तो तुम्हारा उस्ताद, तुम लेते तालिम। देख त भन्दैन मान्छेले। यसो हामी बसेको देखेन तिमीहरूले? अस्ति हिजो बस्दा दुई अक्षर पढेर ट्याटा गर्न जानेको होइन, कराउँछौ यहाँ आएर भनेर जब हेर्दा त सबैजना गुरु गुरु पढाउने विद्वान बसेका रहेछन्। अनि त यारौँ उठो जिमी फेरि यी त उड्कै सब अद्ध भने, ए उधेर आएकै निक्लै यहाँबाट जब मार्ने रहेछन् यहाँ त। अब यहाँ त जमिन फेरि पूर्वको पश्चिम भयो। के सोचेर आएको थियौँ? ए भगत जी हम जाते हैं, हमको कीजिए माफ, हम तो अब जाते हैं, हमारो दिल हुआ साफ, डन्ठाको डरले हाम्रो दिल साफ भयो, के हुन्छ अब त खाइहाल्छ नि अहिले कुटाइ अब। र अब यसरी ती तोफान गर्न आएकाहरू भागे र अगाडि गएर के भन्छन् भन्दाखेरि हत आज त झन्डै खतम भएको नि, के कहाँ त्यसै भन्दा गएको त जादुगर पो रहेछ, जादुगर हाम्रै गुरुहरूलाई चाहिँ उसले चाहिँ चरणमा बसाइराखेको रहेछ, कस्तो अब नफुटेको, भोलि कसरी मुख देखाउनु भनेर अनि भन्दै भुल माने गए। त अब यसरी भएपछि ती सबै मुसलमानले भनिदिए इमाम मेहदी हो, यो हाम्रो खैर जमानाको हादी हो भनेपछि भावसिंहको काम के आयो अब? हो रहेछ, अब लडाइँ त गर्ने तयार भए, तर एउटा सानो मेरो इच्छा पुरो गर्ने स्वामीजी भन्न थाल्यो राजाले। संसारिक कुनै इच्छा उसको बाँकी थियो, त्यो चाहिँ पहिला हुँदैन। जादुगर पनि भनेकै यस्तो बनाइदिए मुसलमानहरूलाई, अनि त यो बैरागी त बैरागी मात्रै होइन, भगवानै हो क्या भन्ने भयो। त अब सन्तान थिएन रहेछ। अब के छ यति बेला भने अब भुसालेको शासन के छ भने त जसको राज्य छ त्यसलाई त्यो राज्य अनुसारको चाहिँ प्रिभी पर्छ, पकेट खर्च भत्ता दिएर उसले शासन चलाउँछ, उसको भित्र त उसैले गर्छ, माथि ऊ हुन्छ। अब जसको सन्तान छैन नि, अब छोरो छैन राजाको, त्यो चाहिँ राज्य त्यो राजा मरेपछि स्वत औरङ्गजेबको भइहाल्छ। अन्त अब यो त त्यही अवस्था आएको छ, छैन छोरो भनेर माग्न थाल्यो। अब के कसो थियो भरे त आफू बाका पो भएछ, छोरो बाका भयो भने के हुन्छ, बाघ पहिले गएको छ नि उसैको भयो, उतै गयो। यिनीहरूसँग भावसेको बाका हुआ जब यो किमिया कुनै चमत्कार माग्न थाले, दिन त्यस्तो आएको रहेछ, त्यहाँ काम हुनु थिएन, भावसिंहको स्वर्गवास हुन्छ। अब त के भयो, राज्य कसको भयो? औरङ्गजेबको भयो। तुरन्तै त्यति बेलै। अनि उसले पहिलेदेखि मान्छे त्यहाँ राखेको चाहिँ एउटा फतुवा भन्ने, फतुवल्ला भन्ने एक नम्बरको जुल्मी त्यो छ। अब खडबड भयो, अब यहाँबाट निक्लिनु पर्यो, किन भन्दाखेरि अब मुसलमान भयो, यहाँ केही टिक्नु दिँदैन, लगातार विरोध गरेको मान्छे थियो। त्यसो हुँदाखेरि त्यही पनि एक ठाउँ बसेर केही चर्चा कथा हुँदै थियो। एक बेला अब मुसलमान अहिले हिन्दू भएको छ, त्यो आएर भने कहाँ छन्, हराए, म मार्छ, अब निकाल्नुपर्छ गुरुजीलाई भनेर आउँदा खोज्दै जाँदा त त्यो फतुवल्लाकै क्षेत्रमा पो बस्नु भएको छ कुनै घरमा। बेलुका साँझ पर्न आँटिरहेछ, हतपत्त आएर भन्यो यहाँ त होइन गुरुजी, अब यस्तो पऱ्यो कसो गर्नु, यहाँ जोगाउनु पऱ्यो भनेपछि होइन त्यहाँबाट तफसिल लेख्थे मुल्लाके छोडी तिनकै काम एउटा तफसिल लेखाउँदै हुनुहुन्थ्यो। काम साम छोडेर बुलाइ ल्याए चरणदासको साथ कोष चले गए भयो भावसिंह लस्कर भोर। राति नै निक्लिनु पऱ्यो त्यहाँबाट। रातभरिमा 7 कोष बाटो गएर भावसिंहको ठुलो लस्कर जुन सैनिक क्याम्प थियो त्यहाँ पुग्नु भएछ। अनि त्यहाँबाट तासे राचलके मेला राम भीमसेन तिनको ल्याए बुढानपुरकै भित्र सबै हेर्न। अब यस प्रकार काम हुने टुङ्गोमा पो यस्तो भएको थियो। ऊ हात दौरो पर तरवार सम्झनामा समाउन पनि तयार भइसकेको थियो, तर अब कुन काम कहाँ हुनु छ त्यही हुन्छ भने जस्तो यसरी अब काम केही भएन। त्यसपछि अब प्राणनाथहरू अगाडि बढ्नुभयो। बाटोमा केही संसारको भेट हुन्छ, केहीसँग बातचित गर्दै गर्दै 300 सवा लेखा कुराको ले जाऊ मलुक चन्द तुम्बा र यसरी अगाडि अघि गएकै बाटो फर्किनु पर्यो। भेजे औरङ्गाबाद से फतु अल्लाह पर एक हिदायतुल्लाह काजी पर एक दीवान खातर तीन जिल्दे पर और लिखे हकीकत रुका दयालान खान पर हकीकत क्यामत। यो यति चिठी फेरि लखेर ती औरङ्गजेबका ठुल्ठुला विद्वान आगेवानहरूलाई दिनको लागि मलुक चन्दलाई पठाउनु भयो। र अब बिरजी पठवाए औरङ्गाबाद शेख बदा लाल खान यिनै आकोट से विदा के होए पहिचान।
कसरी पनि पहिचान होस्। अब विरोध गर्छ, भेटाउने मार्छ, तर पनि राम्रो सम्झिनेले राम्रै सम्झिनु पर्यो। र श्री माउत के मोमिनी औरंगाबाद की बीतक अब आकोट के कहूँ जो बीतक है बुजुर्ग। अब लालदासजी भन्नुहुन्छ, सुन्दर सरजी, अब यो संक्षिप्तमा भने औरंगाबादको घटना भयो। अब म अगाडि आकोट भन्ने ठाउँमा केही समय रहनुहुन्छ प्राणनाथजी, त्यहाँको कुरा गर्दछु। र त्योभन्दा बिचमा यहाँ अलिकति के छ भन्दाखेरि केही विशेष कुराहरू थोरै भनिएको छ, सार दर्शन भनेर। यो चाहिँ बसेर आरामसँग चर्चा छलफल गरेर सुन्ने खालको छ। र यसरी धामधनी गएर अब मानौँ हामी आकोट पुग्नुपर्छ प्राणनाथजी महाराज। आकोटमा चर्चा कथा भइरहेको छ र त्यहाँनिर चाहिँ यो सार दर्शनमा चाहिँ हामी धर्ममा आउनलाई, धर्ममा बाँचेर चल्नलाई कस्तो हुन्छ त, संसार एउटा त्यस्तै हो, यहाँ राम्रा पनि छन् नराम्रा पनि छन्, जस्तो पनि छ, आफूलाई बचाएर कसरी राख्ने भन्दाखेरि केही होसियारीका कुराहरू धामधनीले सुनाउनु भएको छ यहाँनिर, होइन। तब यिनीहरूको सामने लड्ने हुआ तयार, मोमिन मुझसे छुड़ा के पहुँचावे परवरदिगार। अब यसमा के भन्दा मूल लडाइँ केले गर्दैछ? सत्यसँग असत्य लडेको। र यहाँ मायाले सोची, यो कृष्णदास स्वामी भन्ने कस्तो निक्लेछ, मेरो देशको जनतालाई भड्काएर अर्को देशमा पठाउँदो रहेछ। त्यो शासनको राजा बा सरकारको बहुत ठुलो बदनाम हो क्या, यो देशको जग्गा चाहिँ मान्छे अर्को देश बसाइहिँड्यो भने दुःख पाए खानु पाएनन्, बदनाम कसको हुन्छ? त यहाँ पनि मायाले त्यही सोच्यो, यो त मायाकै त देश हो, दजालको त देश हो। यो के गर्छ, अरू धेरैहरू त के गर्छन्, यी नै उताबाट उता उताबाट कुद्न सिकाउँछ। यसले के गर्दो रहेछ, मायाले सोच्दैछ यो त मेरो राज्यैबाट निकाल्दो रहेछ, अनि यसलाई ठेगान लाउनु पर्यो अब भनेर ऊ माया तयार भयो। मोमिन मुझसे छुड़ा के पहुँचावे परवरदिगार, यो त मेरो चङ्गुलको जनतालाई परमात्माको पासमा पुर्याउँदो रहेछ। त्यसो भए त्यही छोडौँ, चार फौज गरौँ तयार, चार बटालियन के भन्ने है, के भन्छ अरे नेपालमा फौजको ग्रुप हुन्छ, कोही के के ग्रुप भन्छ नि, के के गण भन्छ। हो त्यस्तै यहाँले चार किसिमको फौज बनायो लड्नको लागि। आफ्नो जनतालाई त्यो शत्रु हो त्यो मायाको, जसले मायाबाट निकाल्दैछ। त अब त्यो चार चिज के गर्नु भन्दा एक बेईमान औरत और बाजे बजाउन आएर, त्यसले पढ्ने वाले इलमके चौथे जादुगर होसियार। बाहिरबाट आउने अरू ईर्षा द्वेष मारामार होइन शत्रुता यो छँदैछ। योभन्दा खतरनाक हतियार आफ्नो भएर आउने होइन। एक बेईमान औरत, जुन औरत जुन महिला पुरै जिन्दगी जसले बेईमानीको थलामा हालिदिएको छ त्यो, तर त्यसैको भेट लागिरहेको हुन्छ, त्यो शत्रु पनि भएर सबैको मित्र हुन्छ त्यो। अर्को के हो, बाजा बजाउने आएर, बाजा बजाउनेहरू मान्छेलाई भुल्याएर एकछिनमा नचाहेर नभएको कुरा बनाएर गरेर अब बिगार्दैछन्। यी पनि पहिलो खतरनाक हतियार चञ्चल चपल, यो बेईमान औरत भनेको चपल, हर भाव भङ्गिमा गरेर दुनियाँ डुबाउने। अनि बाजे बजाउन आएर बाजाले कहाँ के गरेको छ, स्वर्गमा बाजा बजेर गीत गाइराखेको छ, अनि त्यहाँबाट त्यही बाजा गीतले गर्दा मान्छे पतन भएको त देखिरहेको छैन। अष्टवसु किन आयो, शराब किन पर्यो, गङ्गालाई यहाँ पृथ्वीमा किन आउनु पर्यो? हो यस प्रकारले। अनि यहाँ हामी जब त्यो मैले त्यसै भनेको होइन, हाम्रो जुन छ चिज बाजा गाबा यसो भजन कीर्तन परमात्माको सेवा पूजा पनि नबोल्नु त्यसो भनेको होइन, तर हामी उता फर्केर बोल्नुपर्छ, परमात्मापट्टि फर्केर। कसरी गाउनुपर्छ भन्दा सद्गुरुले गरेर देखाउनु भएको छ। बडा मिठो गाउनु रहेछ। कहाँ आएको थियो होइन, पिताजी नभएको बेलामा जिम्मा लगाएर जानुभएको थियो, काम लेखनदासको काम थियो अदालतमा। अन्त एक दिन त बिहान 3 बजे काम परेछ लेख्ने, अर्को छैन त्यति बेलाको जमानामा लेख्ने पनि। मान्छे बोलाउन आयो, आउँदाखेरि बाहिर आँगनमा आउँदा मिठो मधुरो सङ्गीत भनिराखेको छ भित्र त, बाहिर सुनिर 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 3 बजे गएको मान्छे त 6 बजे घाम झुल्केछ। जब भित्र सङ्गीत बन्द भयो तब पो झसङ्ग भयो। अनि को निक्ल्यो? देवचन्द्र। अनि यस्तो यस्तो खबर छ, उहाँ अघि ल्याउनु भनेको 3 बजे ढिलो भयो 3 घन्टा, हतपत लिएर गयो। अनि उहाँको सारा काम फटाफट लेख्ने काम सकिदिने हो। लेख्ने काम सकेपछि भन्यो त त्यसले हाकिमलाई यस्तो यति मिठो गाएको उनीहरूले गाएर सुनाऊ। सद्गुरुले भन्नुभयो गाउँदिनँ भयो। ऊ भनिरहेको यति मिठो गाउँछ। अब म मेरो लागि गाउँछु वा मेरो भगवान्को गाउँछु, म अरूलाई सुनाउने, म त्यो सङ्गीत बेच्ने होइन भनिदिनु भयो। तिमी अहिले मैले भनेको मेरो चाकर हो नि, जे भनेको छ त्यही गर्नुपर्छ भने जब हाकिमले देखायो, त्यसको सरकारी जुन थियो एउटा लगाएर जानुपर्ने पट्टा खोलेर पछाडि राखेर आउनुभयो। विल्सन वीतकमा गएर हेरौँ, लालदासमा उल्लेख छैन त हो। अब यसको मतलब के भन्दा जबसम्म हामी उता परमात्मा फर्केर गाउँदैछौँ हो त्यहाँसम्म ठिक छ, यता फर्केपछि अब यो बजार नै हुन्छ, त्यस कारणले त्यसले खत्रै भएको हुन्छ, त्यस कारणले त्यो पनि कलियुगको हतियार हो। त्यसले पढ्नेवाले इलम के जाहेरी इलम पढ्नेहरू, इलम भने ज्ञान हो, वेद शास्त्र पढेको छ, आदित्य चतुरो वेदान, बहुत चतुर बनेको छ। मैले अघि नै भने चतुरो त धतुरो, त्यो धुतारो जे भनिदिन्छ। अब माटोलाई सुन भनेर प्रतिपादन गर्छ तर्कले, बोल्ने ठाउँ हुँदैन। त्यस कारणले परमात्माको ज्ञान सिवाय अरू जो छ त्यसले संसार भुल्याएको छ, अथवा त्यसमा उसले बैठक बस्छ क्या, आएर आसन लगाएर बस्छ त्यो विद्वान भन्नेमा। पहिले पढौँ सबैले हो यो। अनि चौथै जादुगर होसियार, चौथो जादुगर। मान्छेलाई कहाँ पुग्छ सत्सङ्ग हेरेको कि साँच्चै होला, बाटोमा जादुगर जादु देखाउँदो रहेछ भनेपछि त्यहाँ बसेपछि सके बोलाउने, यस्तो प्रकारको सैन्य बनाएर अब मायाले लडाइँ गर्छ। त्यस कारणले जित्न धेरै गाह्रो पर्छ, कसरी बच्ने, त्यही कारणले सद्गुरु चरण पक्रिने प्राणनाथजी भनिदिनु भयो। यस्तो प्रकारको विविध दर्शनको कुराहरू यहाँ आएका छन्। र अब यहाँबाट निक्लिनुको लागि पनि बडा दुःख गर्नु पर्यो, त्यो कुरो सबै हाल्नुभयो यसमा। र यस पछाडि अब लालदासजी भन्नुहुन्छ, श्री महामती कहे मोमिनो शुक्राना ल्याऊ बजाए, दजाल सो लडाए और क्यों कर लिए बचाए। यो एउटा शुक्राना भनेको मेहेर, शुक्र है भन्छ नि अहिले पनि आराम छ हो शुक्राना। यो मेहेर के त भन्दा यति कठिन विविध प्रकारको आउँछ संसारमा। किन भन्दा सत्य बाटो हिँड्छु भन्नेलाई जहिले पनि आइ पनि साँगा सामी साँगा रोम रोम भराए, तरवारको धारमा हिँड्नु परेको छ, अगाडिबाट भाला रोप्नेहरू हुन्छन्। अनि यो अब के सम्झिनु पर्दछ अरे भन्दाखेरि दजाल छौँ लडाए अरू क्यों कसले भन्छ त राज्यले यस्तो लडाइँ गराउने, अनि उसको शरणमा गएको छ भने उसले बचाउँछ। त यस्तै प्रकारले यो यहाँको यो उसबाट सुन्दर साथ सबै बचेर निक्ले भए धामधनी स्वामीजी कृष्णदासीको कृपाले यसरी निक्ल्यौँ भनेर यो सक्नुहुन्छ। र अब यहाँबाट प्रसङ्ग के आउँछ भन्दाखेरि अब औरङ्गाबादबाट फेरि वापस बाटो फर्केर धामधनी बुढानपुरतिर आउनुहुन्छ। लालदासी भन्दै हुन्छ, अब हामी बुढानपुरको कुरो गर्नेछौँ। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय, बाइजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुन्दर साथ की जय। श्री रामत के मोमिनो शुक्राना ल्याओ बजाए, दज्जाल सौ लड़ाए और क्यों कर लिए बचाए, और क्यों कर लिए बचाए। बोलो सद्गुरु महाराज की प्रणाम।